महिला सहभागिताको कुरा वा अथवा भनौँ समग्रमा सहभागिताका कुरा, समावेशिताका कुरा आजको दिनमा पनि हामीले यसरी गरिरहनु पर्नु भनेको चाहिँ जतिसुकै ठुला कुरा गरे पनि राजनीतिक रूपमा हामीले सही राजनीति गरेका रहेनछौँ भन्ने द्योतकमै हो भन्छु म चाहिँ। अलिअलि म यहाँहरूलाई कतातिर लैजाउँ भने यो एन्टोनियो ग्राम्स्कीले होला सायद कतै भनेका छन्, यो अरूका कुरा कसैले गर्दैन हुँदैन भन्ने ठाउँमा पुगेको छु म पनि। यो महिलाका कुरा पुरुषले गर्दैन, अघि यहाँ कुरा आयो महिला राजनीतिमा थिए, राजनीतिमा थिए तर नेतृत्वमा कहिले पनि छैन। भिन्न दिदीकै किताब पढ्दैखेरि थाहा हुन्छ त्यहाँ प्रमुख सचेतकहरू पुरुषहरू, सचेतकहरू महिलाहरू, आज पनि त्यही भइरहेछ। भन्दाखेरि त्यो एक्जिक्युटिभमा त्यो स्वीकार्दै स्वीकार्दै नस्वीकार्ने रहेछौँ हाम्रो राजनीतिले, आजसम्मको हाम्रो राजनीतिले। अब मलाई लागेको छैन, म अहिले पछिल्लो समय अलिकति समाजशास्त्री कोणबाट हेर्दाखेरि दुईवटा आन्दोलन नेपालमा जबरजस्त हुन्छ भन्ने लाग्छ मेरो आफ्नो बुझाइ। एउटा महिला आन्दोलन र अर्को दलितहरूको आन्दोलन। यो दुईवटा आन्दोलनको चाहिँ नि राम्रो आन्दोलन हुनसक्छ, त्यसलाई साँच्चीकै हामीले राजनीतिक आन्दोलनको रूपमा अगाडि बढायौँ र त्यसलाई उचित ज्ञानले सिञ्चित गऱ्यौँ भने त्यो आन्दोलन चाहिँ नि राम्रो आन्दोलन हुन्छ भन्ने मेरो बुझाइ हो। तर अब अलिअलि महिला आन्दोलन यहाँहरूलाई अझ बढी थाहा होला, अलिअलि बरालिएको, अलिअलि कम हुँदै गएको हो कि भन्ने पनि ठाउँमा पुगेको छ। यसका पछाडि विभिन्न कारणहरू होला। दलित आन्दोलन त जसरी उठ्नु पर्थ्यो उठेकै छैन। यो मैले सहभागिता, राजनीतिक सहभागिता र समावेशिताको कुरामा भन्दैछु।
अहिलेको संसद राजनीति महिला र पुरुषको भनेर म त्यहाँ जान चाहन्न। अहिलेको संसद म राजनीतिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा एकदम कमजोर देख्छु। अब यसका कारणहरू के के हुन सक्छन् यो छुट्टै एउटा संश्लेषणको, विश्लेषणको अथवा विवेचनाको विषय हो। तर त्यस्तो किन भयो खोज्नुपर्ने कारण त्यही हो। त्यसले पार्टीको निर्माण कसरी हुन्छ? हामीले यहाँ संसदको निर्माण किनभने इङ्ल्यान्डमा भनिन्छ संसदले पार्टी जन्मायो। त्यो भएर हामी के देख्छौँ भन्दाखेरि त्यहाँको राजनीतिमा पार्लियामेन्टको जति गतिविधि प्रभावकारी र निर्णायक हुन्छ, पार्टीहरू खास इलेक्सनको बेलामा मात्रै आउँछन्। अमेरिकामा पनि हामी त्यही देख्छौँ, रिपब्लिकन र डेमोक्रेटहरूको एउटा मुभ भनेको राष्ट्रपतिको क्यान्डिडेट छान्ने बेलामा, सिनेटको अथवा कङ्ग्रेसको इलेक्सनको बेलामा आउला। तर हामी कहाँ चाहिँ राजनीति त्योभन्दा अलिक बढी गहिरो गरी समाजमा गएको छ र राजनीतिबाट प्रभावित हुने ठुलो सङ्ख्या पनि छ। र हाम्रा धेरै आन्दोलनहरू, हाम्रो नेपालको महिला आन्दोलन पनि राजनीतिक आन्दोलनभन्दा बाहिरबाट जन्मेको होइन। हामीले बिर्सनु नहुने कुरा के हो भन्दाखेरि हामीले हाम्रो सुरुका हाम्रो सन्तोषजी आउनुभयो, उहाँलाई आसन ग्रहण गर्न आयोजकको तर्फबाट म अनुरोध गर्छु। हाम्रो राजनीतिक आन्दोलन हामी हिस्ट्री हेर्दा पाउँछौँ, दिव्या कोइराला आउनु भएको छ, साहना प्रधान आउनु भएको छ, साधना प्रधान आउनु भएको छ, स्नेहलता, कनकलता, मङ्गलादेवी, यी धेरै महिलाहरूको महिला अधिकारको, मताधिकारको माग गरेर आउनुको पछाडि राजनीतिक प्रेरणा र राजनीतिक एउटा चाहिँ भूमिका नै निर्णायक रहेको पाउँछौँ। त्यसैले महिला आन्दोलन राजनीतिक आन्दोलन र राजनीतिक आन्दोलनमा नि सम्पूर्ण रूपमा एउटा समताको आन्दोलनभन्दा बाहिरको आन्दोलन होइन। त्यसैले महिलावाद भनेर पनि म आफ्नो भाषामा चाहिँ धेरै जोड दिन चाहन्न, किन भन्दाखेरि महिला मुक्तिको आन्दोलन र महिला समानताको आन्दोलन पनि व्यापक राजनीतिक आन्दोलनभित्रकै एउटा महत्त्वपूर्ण आन्दोलन हो, त्यसको एउटा प्रभावकारी आन्दोलन हो। त्यो बिना राजनीतिक आन्दोलन पुरा हुँदैन र राजनीतिक आन्दोलनले नेतृत्व नगरेसम्म महिला आन्दोलनले कम्प्लिटली सफलता पनि पाउन सक्दैन। हाम्रो देशमा महिला आन्दोलनले जति सफलता पाएको छ त्यसको पछाडिका निर्णायक शक्तिहरू भनेका पनि राजनीतिक दलहरू नै हो। त्यसैले यसलाई हेर्दाखेरि यसरी हेर्नुपर्छ भन्ने मलाई लाग्छ, मेरो आफ्नो दृष्टिकोण हो, यसमा तपाईँहरूको फरक विचार पनि हुनसक्छ। त्यसैले अहिले पनि यो राजनीतिक आन्दोलनको राजनीतिक आन्दोलनभित्र महिला आन्दोलनलाई कसरी प्रभावकारी बनाउने, किन भन्दाखेरि डेमोक्रेसी प्राप्त भइसकेपछि खुला समाजमा हामी आइसकेपछि वास्तवमा हाम्रा सामाजिक आन्दोलनहरू कमजोर भएका।
शीर्षस्थ नेताहरूसँग त म पुगेको छैन। हामीले चाहिँ आफ्नो हाउसको अध्यक्षहरूसँग कुरा गरिरहेका छौँ। राष्ट्रिय सभामा त पोजिटिभली अगाडि बढेको छ। प्रतिनिधि सभामा त्यही उहाँले भने जस्तै नेताले त यो कुरा गर्यो भने चित्त बुझेन भने नेतालाई मेरो चाहिँ यो भएको पनि बल्ल तल्ल भएको छु भन्ने हुन्छ नि त, त्यो चाहिँ जाला कि भन्ने डर चाहिँ त्यहाँ अलि बढी देखिन्छ। तर अब त्यो राष्ट्रिय सभातिर त अलि त्यो छलफल राम्ररी नै भइरहेको छ। र मेरो बुझाइ के छ भने यो डर हो नेताहरूलाई।
महिलाहरू कमजोर हुन्छन् भन्ने होइन कि महिलाहरू अक्रस the party line आएर एकजुट भएर गलापगुलुप गरेर आफ्ना चाहिँ माग चाहिँ पुरा गराइहाल्छन्, संविधानमा लेखाइहाल्छन् भनेर डरले चाहिँ एकताबद्ध हुन दिएको छैन। अब त्यहाँ महिला समितिमा बनाएर एकताबद्ध हुन नदिएपछि साङ्ग्रिलाले बोलाउनु होला नि, हामी आइहाल्छौँ, यहीँ एकताबद्ध भएर आफ्नो काम गरिहाल्छौँ। दिदीले त्यो प्रयास गरी पनि राख्नु भएको छ। उहाँले इन्फर्मल फोरमहरू बनाएर महिलाको इस्युहरूमा हामीलाई बोलाएर गाइड पनि गरिराख्नु भएको छ, लिड पनि गरिराख्नु भएको छ। यो चाहिँ त्यो महिला समिति बनेर मात्रै हामी आफ्नो काम गर्छौँ भन्ने होइन, हामी आउट अफ the parliament पनि त्यो काम गरिरहेका छौँ। यो राम्रै भइरहेको छ। जहाँसम्म संविधान संशोधनको कुरा हो, म चाहिँ सचेतकज्यूसँग इत्तफाक राख्छु, अगाडि बढ्ने गरी संशोधन गर्ने हो। 33बाट अगाडि बढौँ, 13% दिनेबाट अगाडि बढौँ, अगाडि बढ्ने गरी संविधानमा संशोधन गरौँ। पछाडि हट्नलाई त हामी हट्न दिन्नौँ, किन दिन्छौँ? आफ्नो मृत्युपत्रमा हामी किन हस्ताक्षर गर्छौँ? हामी गर्दैनौँ नि त, हामी दिन्नौँ। अब अगाडि यत्रो लडाइँ लडेर दुःख कष्ट पाएर ल्याएको संविधानमा व्यवस्था तपाईँले चित्त बुझेन भनेर संशोधन थोरै गर्न दिन्छौँ, हामी दिँदैनौँ। त्यसका लागि जे लडाइँ लड्नुपर्छ त्यो हामी लड्न तयार छौँ।
प्रश्न उठ्दै जाँदाखेरि मैले सम्झिँदै गरेँ, मैले धेरै कुरा भन्दिनँ, तिनवटा पोइन्ट मात्रै भन्छु। एउटा, नेपालमा महिला आन्दोलनले महिला मुद्दालाई स्थापित गरेको छ, यो कुरालाई सबैले बुझ्न जरुरी छ। चाहे योगमायाका कुरा गरौँ, चाहे आमाको नामबाट नागरिकताका कुरा गरौँ, चाहे गर्भपतनका कुरा गरौँ, चाहे 62-63 सालको 33% कुरा गरौँ, सबै आन्दोलनबाटै बाहिरैबाटै स्थापित भएको हो। त्यसलाई संविधानले, कानुनले पछि संस्थागत गरेको हो। तर आन्दोलनबाट प्राप्त गरेका महिला सम्बन्धी उपलब्धिहरू छन् र अझै उपलब्धि हासिल गर्नको लागि आन्दोलन बाँकी छ जस्तो लाग्छ, एउटा कुरा। दोस्रो, मलाई लाग्छ हामीले यत्रो परिवर्तनपछि संविधानमा यी विषय किन लेख्यौँ त? हाम्रो माननीय रघुजीले धेरै कुराहरू भन्नुभयो, मैले उहाँले भन्दै गर्दा सोचेँ, हामी संविधानमा समावेशीका कुरा, समानुपातिका कुरा, महिला मुद्दाका कुरा हामीले किन लेख्यौँ त? राज्यको हरेक संरचनामा यी नभई नहुने विषय हो है भनेर हामीले संविधानको प्रस्तावनामा लेख्छौँ, मौलिक हकमा लेख्छौँ, निर्देशक सिद्धान्तमा लेख्छौँ, राज्यको दायित्वभित्र लेख्छौँ, राजनीतिक दलभित्र लेख्छौँ, पार्टीका घोषणापत्रमा लेख्छौँ। अनि त्यही समुदायसँग गएर मतदान माग्दाखेरि पनि ती मुद्दालाई जोडसोडको साथ हामी भोट माग्दाखेरि ती मुद्दालाई बिर्सिँदैनौँ। तर पछि आन्दोलनपछि वा निर्वाचनपछि ती मुद्दामा अब महिलाहरूको अझै बढी अर्थपूर्ण भूमिका चाहियो है भनेर फेरि त्यहाँ हामी चुनौती र प्रश्न चिन्ह खडा गरिदिन्छौँ। मेरो प्रश्न मात्रै के हो भने हामी संविधानमा यी विषय लेख्नु अगाडि फेरि छलफल गरेको भए हुन्थ्यो नि, हामीले यी विषयवस्तुहरूलाई छलफल गरे हुन्थ्यो। तर यो संस्थागत भइसकेको कुरा हो। हामी अन्तर्राष्ट्रिय प्रतिबद्धता व्यक्त गरिसक्यौँ, संविधानमा हामी प्रतिबद्धता कमिटमेन्ट गरिसक्यौँ। अब त्यो कमिटमेन्टभन्दा बाहिर अब कसैलाई पनि जाने छुट छैन। मेरो त्यति मात्रै हो। म एउटा कानुनको विद्यार्थी भएकोले संविधानवादमा विश्वास गर्ने भएको हुनाले संविधानमा लेखिसकेको विषयमा if but हुँदैन। त्यहाँ लैङ्गिक समानताका कुरा, योगमायाले लैङ्गिक समानताकै कुरा गर्नुभएको नि, आर्थिक र सांस्कृतिक विषय त त्यस पनि उठाउनु भएको हो। तर प्राप्ति हुँदै गयो, आन्दोलनबाट प्राप्ति हुँदै गएको हो र त्यसलाई संविधानले संस्थागत गरेको छ। अब त्यो संस्थागत गरेको विषयलाई समाजले मान्ने कि नमान्ने, परिवारले मान्ने कि नमान्ने, पार्टीले मान्ने कि नमान्ने, सरकारले मान्ने कि नमान्ने, तपाईँले क्वेसन गरिराख्नु भएको छ। समानुपातिक सहभागिताका कुराहरू, क्याबिनेटका कुराहरू, के सङ्घीय मन्त्री परिषद र प्रदेशको मन्त्री परिषदमा यो संविधानले दिनु हुँदैन भनेको छ कि दिनुपर्छ भनेको छ?
जहिले पनि अनिखेर चाहिँ समानुपातिकमाथि क्वेसन उठिराख्दाखेरि, महिलामाथि क्वेसन उठिराख्दाखेरिमा मूल काम भनेको हाम्रो चाहिँ कानुन बनाउने हो। तर कानुन बनाउने ठाउँमा चाहिँ भूमिका कस्तो रह्यो त, अनि त्यहाँको समय सदुपयोग गर्ने ठाउँमा कस्तो रह्यो त भन्ने हिसाबको चाहिँ अङ्कमै बोल्नुपर्छ भन्ने मलाई चाहिँ एकदम लाग्यो। त्यसले गर्दा त्यो अङ्क चाहिँ म अहिले पनि भन्छु, संविधान के अरे विधेयकमा संशोधन राख्ने सङ्ख्याको हिसाब गर्ने हो भने 1/3 महिलाले 52% संशोधन राख्ने सङ्ख्या महिलाहरूको छ। अनि फेरि भूमिका होइन क्वेसन उनीहरूमाथि नै गरिन्छ। 1/3 महिलाले समान हिसाबले पाउने चाहिँ 0 आवरको चाहिँ नि होइन त्यो अवधिलाई सदुपयोग गर्ने कुरो 45% गरेका छन् भने अब हामीले क्वेसन त्यो चाहिँ खालि लैङ्गिकताको आधारमा सधैँभरि गरिराख्ने हो कि को मान्छेले चाहिँ कस्तो भूमिका गरे भन्ने हिसाबले त्यहाँ गएपछि सबै समान हुन्।
त्यसले गर्दाखेरि त्यहाँको चाहिँ त्यो हिसाबले कुरा गर्ने हो भन्ने खालका कुराहरू चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ। र महत्त्वपूर्ण मुद्दाहरू उठाउँदाखेरिमा चाहिँ एकदमै ठुलो प्रश्न उठेको चाहिँ अघिल्लो रोका मान्छेहरू कहिले त्यो मुद्दाहरूमा बोल्ने स्थिति रहेन। मैले लेखेको पनि छु, त्यहाँ चाहिँ 11वटा प्रस्तावमाथि छलफल हुँदाखेरि अगाडिको रोमा बस्ने जम्मा जम्मी एकजना नेताले मात्र एउटा चाहिँ प्रस्तावमा बोल्नुभयो, उहाँको नाम पनि लिन्छु म, उहाँ चाहिँ शेरबहादुर देउवा हुनुहुन्थ्यो। त्योभन्दा बाहेक त्यति धेरै महत्त्वपूर्ण प्रस्तावहरू आउँदा फर्स्ट रो सेकेन्ड रोमा बस्नेहरूको यो चाहिँ हाम्रो होइन क्या, यो पछाडिपट्टि बस्नेहरू छन् नि, यी समानुपातिकबाट आउने समावेशीबाट आउनेहरूले बोल्ने हो, यो यस्ता मुद्दा भनेको चाहिँ हामीले गर्ने होइन भन्ने खालको जुन मानसिकता छ संसदमा, यो मानसिकता हट्न जरुरी छ। र अहिले हिजो मात्र पनि मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो, संसदमा चाहिँ खाली कुर्सी हुन्छ किन? मैले त्यहाँ नि भनेको थिएँ, जहिले पनि चाहिँ होइन नेताहरूले के गर्छन् भन्ने कुरो पछाडि बस्नेले सिक्ने हो। अगाडिपट्टि बस्ने नेताहरूको हाजिरी तपाईँहरूले हेर्नुहोस् न, फर्स्ट सेकेन्ड थर्ड रोमा बस्ने चाहिँ लिडरसिप कति नियमित हिसाबले त्यहाँ बसेको छ, त्यो महत्त्वपूर्ण विषयहरूमा चाहिँ कति चाहिँ नि होइन इन्टरभेन्सन त्यो भइराखेको छ। त्यो भनेको मैले चाहिँ जस्तो प्रस्ताव राख्ने होइन, त्यसमा चाहिँ प्रश्न दर्ता गर्ने लगायतका कुराहरू हेर्ने हो भनेदेखि यसलाई हामीले अब चाहिँ कुन समुदायको होइन, कुन लैङ्गिक होइन पहिचानको, कुन चाहिँ नि होइन त्यो जातीय आधारको भन्ने भन्दा पनि त्यहाँभित्र गइसकेपछि हरेक सांसदहरू समान हिसाबले चाहिँ नि अकाउन्टेबल हुनुपर्छ।